Guys, welcome to our new vlog. आजको दिन हजुरहरूको शुभ रहोस् यही आशा गर्दै हाम्रो आजको भ्लग स्टार्ट गर्छु। रायन उठिसक्यो तल, म चाहिँ यता माथि कौसीमा थिएँ।
हेलो, म पनि आएँ त भ्लगमा आज।
Clap your hands, clap your hands, clap your hands. खै त?
रायन रेडी भयो स्कुल जान? रायन?
यस भन्दा अलिकति गरिदेऊ ल पापालाई। गुड मर्निङ भनिदेऊ।
Ryan, good morning.
Ryan, good morning भनिदेऊ रे ल। भनिदेऊ छाना।
मम्मी पनि उठिसक्यो।
ए नानी झ्याल्ला।
मम्मी पनि रेडी भइसक्नु भयो पसल जान।
Good morning.
Good morning, good morning. Ryan, school जाने हो? के गरेर आएको?
जम्प गर्दाखेरि ल कस्तो जम्प? ये।
कसो?
ल।
कहाँ जम्पिङ गर्छ र?
जम्प कसरी गर्छ ल? देखाइदेऊ।
कसरी गर्छ?
मङ्किज कसरी जम्प गर्छ देखाइदेऊ। Monkeys. Doctor said no more monkeys jumping on the bed. कसरी गर्छ बेटा जम्पिङ गरिदेऊ। आउँदैन रायनलाई आउँदैन। दिदी देखाइदेऊ त जम्पिङ अन the bed. अब बाबाले पनि गरिदेऊ। अब उइ। अब म स्कुल जान्छु भनिदेऊ ल। भनिदेऊ बाई भनिदेऊ ल।
बाई भन्नु।
यता हेरेर बाई। हेर छोरो। बाई सानी। होइन, रायनको पापा चाहिँ अब स्कुल जान लाग्नुभयो। रायनलाई ड्रप गरेर अनि आयन लिन जानुहुन्छ। बाई सानो। बाई।
गाइस, म त आयन लिन पुगिसकेको थिएँ त। आयन रेडी भएर स्कुल जानु तल आएर बसिसकेको रहेछ। उहाँ चाहिँ अहिले ब्याग ल्याइदिँदै हुनुहुन्छ। अनि हामी आयन पुऱ्याउन जान्छौँ। आयन बाई भन्दै। बेलुकी भेटौँला भन्दै। पापा आएपछि भेट्ने हो। तिमी स्कुलबाट आएपछि नबनाउनु नि भिडियो? बनाऊ है त। बाई आयन। गाइस, म चाहिँ रायन आयन छोडेर आइसकेँ। हामी चाहिँ अब खाना खान लाग्छौँ गाइस। बिहान त यही हो, सधैँ गाइस, एउटै थालबाट खाने, गेडा निगुडो मुछेर। राति मात्रै हो हामी अलिकति छुट्टै छुट्टै खाने, तर बिहान चाहिँ कहिले उनीहरू खुवाउँछौ, कहिले म खुवाउँछु।
मैले खुवाउँछु।
त्यसरी माया बढ्छ अरे क्या गाइस। माया बढाउने तरिका हो गाइस, सिकिराख्नु होला है। अब हामी बिस्तारै खाना खान्छौँ। अनि अब आज दिनभरिको एक्टिभिटिजहरू हजुरसँग सेयर गर्छौँ।
आज दिनभरि।
पछि भेटौँ गाइस हामी। हेलो गाइस, सन्चै हुनुहुन्छ सबैजना?
हेलो।
म चाहिँ एकछिन बाहिर काम थियो, कामसाम सकाएर घर आएँ। अनि आज हाम्रो यता घरमा मोमो खाने प्लान भएछ, त्यही भएर बाबाले मम्मीहरूले सबै मोमोको लागि इन्ग्रिडियन्ट्सहरू रेडी गरेर राख्नुभएको रहेछ। आज चाहिँ म तपाईँहरूलाई मोमोको इन्ग्रिडियन्ट्स र कसरी बनाउने भनेर सबै देखाउँछु।
मैले अब मोमोको सामानहरू चाहिँ रेडी गरिसकेको छु। अब यहाँ चाहिँ मैले हरियो लसुन, हरियो प्याज, धनियाँ, अदुवा लसुनको पेस्ट जिरा धनियाँसँग, अनि यो बन्दा, यो प्याज, अनि यहाँ किमा छ। अब चाहिँ म मिक्स गर्छु। यो चाहिँ बन्दा।
बोल।
अब त्यसपछि म प्याज हाल्छु। हरियो लसुन, हरियो प्याज, अनि अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट चाहिँ म एकैचोटि सबै हाल्दिनँ, हाल्छु पहिला। अनि त्यसपछि मसला हाल्छु। मसलामा चाहिँ म फर्स्टमा त म मोमो मसलै हाल्छु। मोमो मसला राम्ररी हालेपछि चाहिँ हामीले अरू मसला चाहिँ त्यति हाल्नु पर्दैन। थोरै बेसार, अनि थोरै खुर्सानी। बच्चाहरूले नै खाने हुनाले गर्दा हामी खुर्सानी चाहिँ एकदमै कम हाल्छौँ। हजुरहरूले चाहिँ आफ्नो टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। अनि नुन, अनि अब तेल अलि हाल्यो भने चाहिँ अलिकति जुसी हुन्छ। अब यसलाई मजाले मिक्स गर्छु। अब चाहिँ मेरो किमा मिक्स गरेर नै रेडी भइसक्यो। अब म यसलाई फ्रिजमा राख्छु। अब चाहिँ म अचार रेडी गर्दैछु। यो बदाम, यो भटमास, यो तिल, यो लसुन, यो धनियाँ अनि यो खुर्सानी फ्राई गरेर पानीमा भिजाएर राखेको छु। अनि यो गोलभेडा फ्राई गरेर निकालेको छु, टिम्बुर अनि मसलाको डिब्बा छ। अब म के के गरेर बनाउँछु हजुरलाई देखाउँछु। अब चाहिँ म अचार पिन्दैछु। पहिला चाहिँ म यसमा अलिकति भटमास हाल्दैछु अनि त्यसैमा म तिल एड गर्दैछु। अनि त्यसपछि म थोरै, धेरै होइन, थोरै बदाम हाल्छु। अनि यसैमा म लसुन हालिदिन्छु। अनि म यिनीहरूलाई मिक्स गर्छु पहिला। अब मैले यो तिल बदामको पेस्ट बनाइसकेँ। म गोलभेडाको अचार बनाउँदैछु पहिला। यसमा चाहिँ म नुन एड गर्छु। नुन चाहिँ यसमा झोल हाल्नुपर्ने भएर अलिक धेरै नै हालिदिने, केही हुन्न, झोल अचार हो। अनि दुईटा सुकेको खुर्सानी हालिदिन्छु। होइन, अनि अब म यसलाई मिक्स गर्छु। अब चाहिँ म यो दुईटालाई सँगै ब्लेन्ड गरिदिन्छु। अब चाहिँ म यसलाई ब्लेन्ड गर्छु। मेरो यो अचार पनि रेडी भइसकेको छ। अनि यसमा माथिबाट धनियाँ हालिदिन्छु। अब एकछिनपछि हेर्दाखेरि यो अलि बाक्लो हुन्छ। अब म यसमा कागती मिक्स गर्छु। कागती चाहिँ आफूलाई अब जति अमिलो खान मन लाग्छ त्यही अनुसार हाल्ने। म चाहिँ एउटा राँधिहाल्छु पहिला। अब मेरो झोल अचार पनि रेडी भयो। त्यो अघि युज गरेकै मिक्सरमा म अब पिनट्सको अचार बनाउँछु। बदाम राख्छु अनि यसैमा अलिकति लसुन राखिदिन्छु। अनि त्यसपछि म यो गोलभेडाको पेस्ट बनाएको त्यो राखिदिन्छु। अब मलाई गोलभेडा पेस्ट चाहिँ धेरै चाहिँदैन, अलिकति मात्रै चाहिन्छ बच्चालाई। अनि त्यसपछि म नुन राखिदिन्छु। अनि यसमा म दुईटा सुकेको खुर्सानी राखिदिन्छु।
अनि यसमा चाहिँ म ब्लेन्ड गर्दै अलिकति धनियाँ पनि राख्छु। अनि यसलाई म अब ब्लेन्ड गर्छु। मेरो यो बदामको अचार पनि अलमोस्ट रेडी भयो। यसमा म थोरै पानी मिसाउँछु। अब यसमा म यो पानी मिसाउँछु अनि यसलाई मजाले मिक्स गर्छु। मिक्स गरेपछि अनि हजुरहरूलाई अरू चिज हाल्दा देखाउँछु। अब चाहिँ म यसमा थोरै कागती हाल्दैछु अनि धनियाँ पनि हालिदिन्छु अलिकति। अब यो अचार पनि मेरो रेडी भयो। अब चाहिँ म खुर्सानीको अचार बनाउन जाँदैछु। त्यो भिजाएर राखेको खुर्सानी, त्यसैमा राखिदिने यो लसुन, एकदमै थोरै टोमेटोको अघि पकाएकै मिक्स गर्ने थोरै। यसमा सबभन्दा हाल्नुपर्ने भनेको टिम्बुर। यो चाहिँ सुपसँग पनि मिठो हुन्छ। अनि लास्टमा थोरै तोरीको तेल। अनि अब म यसलाई ब्लेन्ड गर्छु अनि कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। अब चाहिँ मेरो खुर्सानीको अचार पनि रेडी भयो। म यसलाई बोलमा राख्छु। यो चाहिँ तपाईँले फ्रिजमा राखेर खान सक्नुहुन्छ। यो छिटो बिग्रिँदा पनि बिग्रिँदैन। बोतलमा अझै एयर कन्टेनर बोतलमा हाल्यो, एयर टाइट बोतलमा, अनि राखेर खाँदाखेरि यो पनि मेरो रेडी भयो। अब यो चाहिँ मेरो झोल अचार, यो चाहिँ मेरो बदामको अचार, अनि यो चाहिँ मेरो खुर्सानीको अचार। अब एकछिनमा चाहिँ म हजुरहरूलाई सुप बनाएको र मोमो ऱ्याप गरेको पनि देखाउने छु। ल गाइज, अब यहाँ चाहिँ मैले सुप बनाउनु रेडी गरिसकेको छु। यो चाहिँ गाजर, बिन्स, अनि लसुन, प्याज, हरियो धनियाँ, अनि यो के प्याज, चिकन, अनि टमाटर, यो चाहिँ चिकन, अनि यो चाहिँ टोमेटो, अनि यो तिनवटा जति चिकन स्टक, यता पानी उम्लिरहेको छ। अनि अब म यो पानीमा यो चिकन त्यही हड्डी हालिदिन्छु। मोमो बनाउन ल्याएको हड्डी हो यो, यसैबाट यो झिकेको मासु यसको। यो हड्डी हालिदिन्छु मजाले। अनि यसैमा म यो प्याज हालिदिन्छु, लसुन हालिदिन्छु, बिन्स पनि हालिदिन्छु, अनि क्यारेट पनि हालिदिन्छु, अनि हरियो लसुन, हरियो प्याज, धनियाँ पनि यसैमा मिक्स गरिदिन्छु। फ्लेभर आउँछ यिनीहरूले गरेर चाहिँ। अब यसलाई सबै मिक्स गरिदिन्छु म। अनि यसमा यो टमेटो पनि हालिदिन्छु। अनि एकछिन बोइल हुन दिएपछि म चिकन स्टक हालेर एकछिन छोपेर पकाउँछु। अनि यसमा अलिअलि मसला हालेको चाहिँ अहिले म हजुरहरूलाई देखाउँछु। अब यसमा बोइल आइसकेपछि चाहिँ चिकन स्टकलाई हातले यसरी फुटाइदिने। अहिले तिनवटा हाल्छु म, इनकेस पछि टेस्ट अलि आएन भने चाहिँ फेरि एउटा थपिँदा हुन्छ। यसरी फुटाएर हाल्छु म। फुटाएर हालिदियो भने चाहिँ सबैतिर राम्ररी मिक्स हुन्छ। अब यो भएपछि चाहिँ म यो मैले जिरा धनियाँ धुलो पिनेर भुटेर पिनेर राखेको छु। यसमा चाहिँ भुटेर राखेको नै राख्नु मिठो हुन्छ, धेरै नहाल्ने। यसमा चाहिँ यो सुप हो, तेल पनि मैले अलिकति नहालेँ भने त्यो चिकनको अलिअलि तेल निस्किन थालिसक्यो। अनि नुन मिक्स गर्छु। नुन पनि एकैचोटि धेरै नहालौँ किनकि यो उमाल्दा उमाल्दा कम हुन्छ। अब चाहिँ म लो हिटमा यसलाई आधी घन्टा जति यतिकै छोडिदिन्छु, बिच बिचमा चलाउँछु अनि लास्टमा पाकेपछि हजुरहरूलाई देखाउँछु।
गाइज, यो चाहिँ हाम्रो मोमोको पिठो डो, हामी यो घरमै बनाउँछौँ, बाहिरको रेडिमेड डो किनेर ल्याउँदैनौँ। घरमै मम्मीहरूले पिठो मुछ्नुहुन्छ, त्यही पिठो मुछेर हामीले मोमोको लागि रोटी बनाउँछौँ। गाइज, अब मनिष दाइले रोटी निकाल्दै हुनुहुन्छ डोबाट। हेर्नुहोस् गाइस, कस्तो दामी रोटी निक्ल्यो मोमोको लागि। र किमा चाहिँ 3-4 घन्टापछि, फ्रिजमा राखेको 3-4 घन्टापछि यस्तो कलर आएको छ, दामी कलर आएको छ। बास्ना पनि एकदमै राम्रो मिठो बास्ना आएको छ मसलाको। गाइस, ड्याडीले चाहिँ अब मोमोको डल्लो बनाउनु सुरु गर्नुभयो। ड्याडीको ह्यान्ड टेक्निक एकदम राम्रो छ मोमो बनाउने। यो टेक्निक चाहिँ हामीले गर्न सक्दैन, आउँदैन हामीलाई। एकदम स्मुथ छ हाम्रो ड्याडीको हात। गाइज, अब चाहिँ मम्मी पनि आउनुभयो हेल्पिङ ह्यान्ड भएर। मम्मी चाहिँ पिठोको रोटीमा मासु हालिदिँदै हुनुहुन्छ, ड्याडीलाई सजिलो हुन्छ भनेर। ड्याडीलाई चम्चाले तान्दा गाह्रो भयो अरे, त्यही भएर मम्मी ड्याडी सँगै बसेर मासु हाल्ने र डल्लो बनाउने कार्य हुँदैछ।
बुढोलाई हेल्प गर्ने।
गाइस, हाम्रो मोमो पाक्यो है। अब चाहिँ हामी सर्भ गर्दैछौँ। गाइस, हामी चाहिँ यहाँ बाबाले मोमो सर्भ गर्दैछ सबैलाई। हेलो गाइस, महेश दाइ र म चाहिँ मोमोको च्यालेन्ज गर्दैछौँ। 15 पिस मोमो छ इच प्लेटमा। अनि हामीसँग सुप छ हैन, पिरो अचार छ एकदमै रेड हट चिल्ली, अनि त्यसपछि झोल अचार छ हैन। यो चाहिँ हामीसँग 15 पिस मोमो इचमा राखेको छ महेश दाइको र मेरोमा। यो चाहिँ अब कसले छिटो सिधाउने भन्ने च्यालेन्ज हो हाम्रो चाहिँ। पिरो अचार हालेर, किन अरूहरूले पिरो अचार त्यति खानुहुन्न, हामी चाहिँ पिरो अचार अलिक खाने, त्यही भएर पिरो अचार हालेर कसले चाहिँ धेरै मोमो छिटो सिधाउने भन्ने च्यालेन्ज हो। ल गाइस, हामी च्यालेन्ज स्टार्ट गर्छौँ।
अचारहरू हालिहाल्नु न। म चाहिँ यता छु गाइस, खाँदैछु। पाउनु पाउनु खाइहाल्नु, कहाँ पाइन्छ र त्यहाँनिर। ल म भन्छु है, 1 2 3 स्टार्ट।
पिरो छ गाइस, तातो पनि छ।
टेस्टी चाहिँ एकदम टेस्टी भएको छ। टाइम सेभिङ टेक्निक हो है हजुर। Enjoy guys.
आजको विनर चाहिँ पूजन अमात्य।
अझै एक पिस छ है गाइस।
ल, आजको विनर चाहिँ पूजन अमात्य।
अघि त हामी पिरो भयो, जुस
बासो भएर यसमा हालेको है पूजनले, म टिप्दै खाइरहेको बासो भएर।
त्यही भएर त टेक्निक हो, त्यही भएर टेक्निक अप्नाएको मैले चाहिँ तपाईँको लास्ट पिस खानु। ल गाइस, अब चाहिँ हामी मोमो राम्ररी इन्जोय गर्छौँ, एकदम बिस्तारै टेस्ट लिएर। गाइस, हामी चाहिँ सबैजना सँगै बसेर मोमो खायौँ अनि भर्खरै घर आइपुग्यौँ। बाबुहरू सुतिसक्यो, अब हामी पनि सुत्न तर्खर गर्दैछौँ, थकै लागेको छ आज अलिकति। अब त्यति भन्दै भोलि भेटौँला हजुरहरूसँग। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजको लागि गुड नाइट अनि भोलि भेटौँला नयाँ भिडियोको साथमा। बाई।